त्यस्ता मान्छेहरूबाट परिचालित साइबर सेना भन्छ नि, ती मान्छेहरूले चाहिँ तपाईँको चाहिँ नि त्यो हुने कुरामा पनि नराम्रो है गाली गर्छन्, नहुने कुरामा गर्छन्।
जस्तै हर्क साम्पाङजी प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ र अहिलेको निर्वाचनमा श्रम संस्कृति पार्टीले कति सिट ल्याउला, कति के छ सम्भावना कतिको छ?
यस्तो छ, अब हरेक खेलाडी जित्छु भनेर खेल्छ होइन, कोही खेलाडी हार्छु भनेर खेल्दैन नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी खेल मैदानमा उत्रिसकेपछि हामी जित्छौँ त भन्छौँ सबैले। केपी ओलीलाई सोध्नुभयो भने मै प्रधानमन्त्री बन्छु भन्छ होइन। अनि तपाईँको के अरे उता अहिले शेरबहादुर देउवा त छैनन् होला होइन, गगन थापालाई सोध्नुभयो भने उहाँले के भन्नुहुन्छ? त्यही भन्नुहुन्छ, सबैले त्यही भन्छन् होइन।
त्यही हो।
त्यसले गर्दाखेरि स्वाभाविक हो, हामी पनि हामी नै प्रधानमन्त्री बन्छौँ, हामी सरकार गठन गर्छौँ भन्छौँ। हरेक खेलाडीको तपाईँको चाहिँ त्यो एउटा स्वभाव। त्यसले गर्दाखेरि हामी चुनाव जित्छौँ भन्छौँ, तर अब हेर्न पर्ने कुरा चाहिँ के छ भने यो चुनाव भइसकेपछि मतगणना पछाडि चाहिँ थाहा हुन्छ। र मलाई चाहिँ विश्वास छ नेपाली जनताले माटो प्रेमी, देशप्रेमी होइन, स्वाधीनता प्रेमी, यो देश बचाइराख्नुपर्छ, बनाउनुपर्छ, विदेशी हालिमुहाली हुनुहुँदैन। यो देशमा चाहिँ नि हामी आफैले श्रम गरेर हामी आफ्नै तपाईँको चाहिँ नि स्वदेशी अर्थतन्त्र निर्माण गरेर यो देशलाई चाहिँ सम्पन्न बनाउन सक्छौँ भन्ने विश्वास गर्ने मान्छे, कर्ममा विश्वास गर्ने होइन, भ्रम होइन, श्रममा विश्वास गर्ने जति पनि देशभक्त नेपालीहरू हुनुहुन्छ उहाँहरूले चुनाव पार्नुपर्छ, पाल्नुहुनेछ भन्छु। र त्यसो हुँदाखेरि चाहिँ अब नेपाल माया नगर्ने नेपाली त को होला र? त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी चुनाव जित्छौँ। हामी विचारले प्रष्ट छौँ होइन। हाम्रो तपाईँको चाहिँ विचारमा हाम्रो तपाईँको चाहिँ कुनै किसिमको दुविधा र कता हो के हो भन्ने खालको अन्यलता छैन। हामी देशलाई कसरी चाहिँ स्वाधीन बनाउँछौँ भन्ने पूर्ण खाका बोकेर आएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि पनि नेपाली मतदाताले हामीलाई भोट हाल्नुपर्छ भन्ने आधारदेखि छ। र हामी जे जति उम्मेदवारी दिएर अगाडि आएका छौँ, हामी तपाईँको चाहिँ नैतिक हिसाबले पनि हामी चाहिँ अब्बल छौँ र हामी इमान्दार र कर्मठ पौरखी मान्छेहरू पनि छौँ। त्यसो भएको कारणले गर्दाखेरि इमान्दार नेता भनौँ न अब चाहिन्छ देशलाई भने, नेतृत्व चाहिन्छ त्यो खालको भनेदेखि चाहिँ श्रम संस्कृति पार्टीमा भोट हाल्नुपर्छ भन्ने कुरालाई जोडेर हेर्दाखेरि समग्रतामा श्रम संस्कृति चाहिँ हामीले तपाईँको चाहिँ जित्छौँ।
ओके, अहिले चाहिँ अब यो स्याङ्जा क्षेत्र नम्बर 1बाट हाम्रो पुरन गुरुङ चाहिँ अहिले उम्मेदवारीमा उठ्नु भएको छ। सरी, अहिले चाहिँ स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1बाट चाहिँ श्रम सांस्कृतिक पार्टीको तर्फबाट पिरन गुरुङ चाहिँ अहिले उम्मेदवारीमा उठ्नु भएको छ। उहाँको माहौल पनि अहिले राम्रै छ। अब तपाईँको सन्देश के छ त अब स्याङ्जावासीलाई अब उहाँको तर्फबाट?
उहाँ भनेको तपाईँको चाहिँ हाम्रो श्रम संस्कृतिको उम्मेदवार हुनुहुन्छ।
यता
अहिले अब प्रत्यक्ष कार्यकारी चुन्ने सिस्टम आइसकेको छैन, त्यसो भएको कारणले उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो।
हजुर,
अब हर्क साम्पाङलाई सोचेर भोट हाल्नु होला, म त्यो पनि भन्छु। त्यसो भनिरहँदा फेरि उहाँको व्यक्तित्व र उहाँको चाहिँ योगदान सामाजिक, अब मैले उहाँलाई त्यस्तो अब उहाँ नै गएर त्यत्रो ग्राउन्ड चेक त गरेको छैन होइन, त्यसलाई मैले अवमूल्यन गर्न खोजेको चाहिँ होइन। तर तपाईँहरूले हर्क साम्पाङ जस्तो मान्छे होइन, प्रष्ट विचार भएको मान्छे, तपाईँको चाहिँ देशका लागि मेहनत गर्छु भन्ने मान्छे, त्यो खालको मान्छे, इमान्दार मान्छे यदि तपाईँहरूलाई देशको नेतृत्व होस् भन्ने चाहनुहुन्छ भने तपाईँले उहाँलाई भोट हाल्नुपर्छ। स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिलाई यदि तपाईँहरूले बहुमतको सरकार दिनुभयो भने 5 वर्ष हामी यो देश चलाउँछौँ र 5 वर्षमा देशको लय निकाल्ने गरी मैले काम गरिनँ भने म देशै छोडिदिन्छु।
यो त भन्नुभयो।
उहाँहरूले छोड्नु पर्दैन, म छोडिदिन्छु, म चाहिँ छोडिदिन्छु होइन। I'm fail, म बस्न लायक छैन भनेर छोडिदिन्छु। तर नेपाली जनताले हामीले पत्याउनु पर्यो। अब हामीलाई पत्याउनुहुन्न भने कस्तोलाई पत्याउनुहुन्छ होला भन्ने प्रश्नहरू थुप्रै छन्। हामी निष्खोट मान्छे, निष्कलङ्क मान्छे, काम गर्ने मान्छे, विचारले प्रष्ट स्पष्ट होइन, तपाईँको चाहिँ नि कर्मले अत्यन्तै धेरै कर्मठ मान्छे हामी। यी कुराहरूलाई हेर्दाखेरि इमान्दार, भ्रष्टाचार विरुद्ध चाहिँ नि वर्षौँ वर्ष दशकौँदेखि तपाईँको अभियान चलाएर लड्दै आएको मान्छे हामी। यावत कुराहरू तपाईँको चाहिँ नि भएको कारणले गर्दाखेरि पनि।